Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali काङ्ग्रेसका नेता गगन कुमार थापाले समयक्रममा सबै देश बदलिए पनि भारत नबदलिएको बताएका छन्। यहाँ सबै बदलियो, भारत बदलिएन। 2007 सालदेखि भारतको आफ्नो स्वार्थ छ। उसले कहिले पञ्चायतलाई साथ दियो, कहिले काङ्ग्रेसलाई पनि साथ दियो। माओवादी सुरुवातमा पनि सघायो। आइएमई नेपाल लिटरेचर फेस्टिभलको क्रममा शनिबार पोखरामा भएको अन्तर्क्रियामा बोल्दै थापाले भने, नाकाबन्दी यता आउँदा पनि भारत बदलिएको छैन, उसका स्वार्थहरू छन्। उनले नेपालमा हाम्रो खुला सम्बन्ध भएका धेरै देश भएको चर्चा गर्दै उनीहरूसँगको खुला भेटघाट वार्ता गर्ने कुरा हीनता बोध गर्न नहुनेमा जोड दिएका छन्। तपाईँ पनि अमेरिकाको सूचना केन्द्र हो भन्ने आरोप छ नि भन्ने प्रश्नमा उनले वार्ताको क्रममा विदेशीहरूले कतिपय अवस्थामा आफूहरूलाई र कहिले आफूहरूले उनीहरूलाई प्राथमिकता गर्न खोज्ने गरेको र आफू कुरा प्रष्ट राख्नका लागि भेटवार्ता नै गर्न नहुने भन्ने मान्यता राख्न नहुने पनि उनले बताएका छन्। खुला छलफल गर्दा डराएर भाग्नुपर्ने, चाइनिज देख्नासाथ लुकिहाल्नुपर्ने र भारतीय देख्नासाथ भागिहाल्नुपर्ने ठान्नुहुन्छ र? थापाले भने, नेपालमा कुनै खुफिया एजेन्सीले खेलेका छैनन् भन्ने पनि होइन, यहाँका सबै परिवर्तन हामीले गरेको होइन भन्ने कुरा पनि हुँदैन। यसमा अस्थिरता बढ्दा कूटनीतिक क्षेत्र सक्रिय हुने पनि उनले सुनाएका छन्। नेपाल नेक्सन राजनीतिमा भूराजनीति विषयक अन्तर्क्रियामा आफ्नो किताब नेपाल नेक्सन बारेमा कुरा गरिरहँदा लेखक तथा कान्तिपुरका प्रधान सम्पादक सुधीर शर्माले भने, केही पुराना च्याप्टर फालिएका छन् र केही थपिएका छन्। बीचमा भएका च्याप्टरहरूलाई अद्यावधिक गरिएको छ। अङ्ग्रेजीमा पनि आउनुपर्छ भनेर आग्रह गरिएपछि अङ्ग्रेजीमा प्रयोगशालामा आएको हो। माओवादी आन्दोलनको आँखाबाट नेपाललाई चिनाउन खोजिरहेको किताब भएको बताउँदै उनले थपे, केही शक्ति केन्द्रको चलखेल यहाँ समेटिएको छ। गगन थापाले चाहिँ पुस्तक पढिरहँदा यहाँ शासक र प्रशासक मात्र थिए भन्ने भान हुने बताए। पुस्तक पढ्दा सात दल र माओवादी मात्रै परिवर्तनका कारक होइनन् भन्ने पनि लाग्ने, उनले उनलाई भेट्यो र त्यसले परिवर्तन भयो भन्ने पनि लाग्छ, तर त्यो मात्र सबै नभएको उनको भनाइ रहेको थियो।